किन?
भिडियो गर्छौ कि भनेर नि।
ए ओ my God, मेरो छोराको हातमा खुन छ गाइज, हो के भयो my God. मैले चाहिँ जाँड बोकेको छु, मेरो भदैनीले चाहिँ पानी बोकेको छ। हामी चाहिँ हिँडेको। मेरो छोराले मलाई तान्ने हेरेर thank you छोरा। हेलो गाइज, गुड मर्निङ, नमस्ते। मैले फेरि नयाँ भिडियो लिएर आइ नै सकेको छु। तपाईँहरूलाई थाहै छ होला म राजा रानी मेरो घरमा छु भनेर। आज चाहिँ हाम्रोमा मकै गोड्नेहरू सबैजना बोलाएको छौँ नि त, खेतालाहरू, काका काकीहरू, बहिनीहरू, बोजूहरू बोलाएको छौँ। मम्मी पनि जानुभएको छ। म चाहिँ खाजा साजा खानासाना बनाएर, खाजा पनि खाना पनि एकैचोटि दिनुहुन्छ रहेछ। मैले चाहिँ रेडी बनाइसकेको छु। आज चाहिँ बिहानको अहिले चाहिँ 7 बजिसकेको छ। बिहान 6 बजीदेखि नै लाग्नुहुने रहेछ उहाँहरू चाहिँ। अनि खाना बनाइसकेको छु। आज चाहिँ हाम्रो चाहिँ यहाँको मौसम चाहिँ यस्तो छ, हेर्नु सक्नुहुनेछ। यस्तो छ। आज त मैले त बिहानै 7 बजीसम्म तल त यतिखेरसम्म तल धरानमा चाहिँ सुति। मैले चाहिँ खाजा सब्जी बनाइसकेको छु। आज चाहिँ खाना सब्जी एकैचोटि दिनुहुन्छ अरे। मैले दाल, कोपी र आलुको सब्जी बनाएको छु। अनि यहाँ चाहिँ खाना बसाइराखेको छु। अनि दाल छ। अनि यहाँ चाहिँ कटहरको सब्जी पनि छ है गाइज। यो ठुलो कुकरमा चाहिँ यहाँ चाहिँ दाल छ, यहाँ चाहिँ कोपीको सब्जी। मेरो किचन चाहिँ किनभने अँधेरो अँधेरो छ नि त। अनि खाना चाहिँ बसाइरहेको छु, पाक्न लाग्यो। अब म पनि जाने। गाइज, हामी पनि मकै गोड्दै गरेको ठाउँमा गएको। मैले चाहिँ जाँड बोकेको छु, मेरो भदैनीले चाहिँ पानी बोकेको छ। हामी चाहिँ हिँडेको। कहाँ कुदेको छोरा? आमालाई हेल्प नगर्नु हो नि?
आया।
हँ?
माथि छ नि।
गफ गर्दै घरदेखि अलिक माथि मात्र हो। हामी चाहिँ पानी खानासाना बनाइसकेर पनि हामी चाहिँ आएको। बिहानको 7 बजेको छ, 6 बजेदेखि लाग्नु भएको। कति धेरै झार छ तर मेरो हिजो चारो खोदाको मेरो फ्लावर पनि यहीँ झरेछ। गो। ए मेरो छोराले मलाई तान्ने हेरेर thank you छोरा।
लेकिन
अब अनि छोरा र दिदी त चढ्नु सक्छ, यहाँदेखि चढ्नुपर्छ नि त, यहाँदेखि चढ्नुपर्छ।
चल्नुपर्छ।
अँ सिधै सिच्छै चढाउ त्यहाँदेखि। हजुर इभान त सक्छ। ऊ त ऊ बाटो यता छ, यो बाटो।
यो बाटो।
अँ चढ्नुहोस्।
ल।
लड्नुहुन्छ है। लड्नुहुन्छ है। ल दिदी पनि चढ सक्दैन, लड्नुहुन्छ है। सिस्नले पोल्छ है। हिँड न, हिँड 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 बिस्तारै। म आफै आइहाल्छु त हौ।
दही।
एकछिन विश्राम गर्नुभएको रहेछ। यसरी चप्पल खोलेर पो काम गर्नुपर्छ त इभान।
हिजो काम गरे इभानले।
अनि मकै त एक बिताको पनि भएको छैन रहेछ त अनि पातलो।
बोजू।
ए कहाँ रे खुन?
यहाँ।
यस्तो हुन्छ हात। उहाँ रास छ ऊ।
भाँडामा थियो त जाँड छानी आएको।
तै त लिएर आएको देखेर।
आमा, खुनाउनु।
बुवालाई चाहिँ छानिदिएँ देखिन र।
खुन साथी नै।
ओ my God, मेरो छोराको हातमा खुन छ गाइज, हो के भयो my God? Prank गरेको हो।
तपाईँको हातमा पनि लाग्यो।
ओ परको चाहिँ हाम्रो सल्लेरी वन हो गाइज। यहाँ हेर्नु सक्नुहुनेछ, यो चाहिँ हाम्रो सल्लेरी वन हो।
यहाँ चाहिँ मकै गोड्दै हुनुहुन्छ है गाइज मम्मीहरू। त यो हाम्रो मसिनोमै गोड्नुपर्दो रहेछ। यो लेखमा चाहिँ दुईचोटि गोड्नुपर्छ नि त। यति यतिको यति यतिको उम्रिँदा गर्नुपर्ने रहेछ। अनि त्यहाँदेखि भोलि पर्सि फेरि लामो लामो भएर भोलि पर्सि पनि फेरि एकचोटि गोड्नुपर्ने रहेछ मकैलाई चाहिँ यसरी।
त्यसलाई त बोलाउनै हुँदैन त।
पानी पो दिइनँ होला नि मैले त फेरि। चाख मात्रै देख्छ। किन?
भिडियो गर्छौ कि भनेर नि?
ए, यो लट्टे चाहिँ रहेछ कि यो, तर रातो लट्टे रहेछ। रातो लट्टे त रक्ती रक्ती लाग्छ र खानै आएन जस्तो माइलीकोमा।
के गर्नु त?
सेतो खालको चाहिँ। हाम्रो त मकै माथि उकालो सकेर पनि अब यहाँ पनि टुङ्गाएर अब जान त्यसको 12 बजीसम्म मात्रै लाउनुपर्छ। हामी टुङ्गाको मारेको अझै यता छ, पर पर पनि बाँकी छ अझै। कान्छा यता हेर त कान्छा भानी। त्यो त नो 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 त। अहिले त उयो होइन है भन्ने कुखुराहरू। बोजू चाहिँ यता उति यता उति यहीँ मात्र हिँडेको हिँडेको। कुखुराले चाहिँ धन्दा गर्ने ठाउँमा वाक्क लाउँछ। मेरो केटाकेटीहरू चाहिँ के गर्दै रहेछ त? खाजासाजा खाइसकेर, दिउँसोको खाजा दिइसकेको। यस्तो तालमा छ। अब यता अर्कोहरू के गर्दैछ? यता पनि रुम छ, यता त मेरो भदैनी।
Here stuck on the middle of the sea after the plane crashed. But don't worry.
फुपूको घर आएकोदेखि यस्तै मात्रै छ मेरो भदैनीको चाहिँ मोज छ। ल्यापटपमा गेम खेल्दै पाहुना हो अनि केही काम गर्नु पर्दैन, बस्यो।
No, this is Get out of here.
कान्छ र इभान? Ivan? मेरो भिडियो यहीँ इन्ड गर्न चाहे। सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो युट्युबको अर्को भ्लग हेर्नु भएको छैन भने गएर हेरिहाल्नु होला र मैले केही नराम्रो उयो केही गरेको मेरो भिडियोहरू भएन भने कमेन्ट गर्नु होला। नेक्स्ट भिडियोमा भेटौँला। Bye bye guys.